नमस्कार, यो नयाँ भिडियोमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई थिच्नुहोला। नयाँ नयाँ भिडियो आउँदा तपाईलाई नोटिफिकेसन थाहा दिन्छ र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकमा फलो गर्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। भदौ महिनामा सर्वाधिक राम्रो रहने राशिहरूको बारेमा बताउँदैछु। तपाईँका लागि भदौ महिनाका लागि सर्वाधिक राम्रो रहने चार राशिहरूको बारेमा तपाईँलाई बताउँदैछु। पहिलो राशि मेष राशि रहेको छ। भदौ महिना आम्दानीका नयाँ स्रोतहरू भेटिनेछन्। अनावश्यक खर्च नियन्त्रण गर्न सकिने देखिन्छ। पुराना रोकिएका रकमहरू फिर्ता हुनेछन्। परिवारबाट सहयोग प्राप्त हुनेछ। दाम्पत्य तथा प्रेम सम्बन्धमा पनि सम्बन्ध धेरै राम्रो सुदृढ रहनेछ। रिस आवेग नियन्त्रण गर्नु लाभदायक रहनेछ। भदौ महिना तपाईँका लागि करियर, व्यवसाय लगायत आफ्नो जीवनका लागि धेरै नै राम्रो रहने देखिन्छ। मेष राशि लागि मेष राशि आफैमा सूर्यको प्रभाव पनि अत्यन्तै मेष राशिका लागि राम्रो रहनेछ। भदौ महिनामा के भए पनि तपाईँ मेष राशि हुनेहरूका लागि भदौ महिना सर्वाधिक राम्रो महिना रहनेछ। दोस्रो राशि हो सिंह राशि। सिंह राशिका लागि पनि भदौ महिना अत्यन्तै राम्रो रहनेछ। आत्मविश्वास बढ्नेछ, नेतृत्व क्षमता बढ्ने देखिन्छ, जागिरमा पदोन्नति हुने देखिन्छ, नयाँ अवसर प्राप्त हुने छन्। सिंह राशिका लागि समाजमा मान प्रतिष्ठा बढ्ने देखिन्छ, आटे ताकेका काम पुरा हुनेछन्। भदौ महिनामा सिंह राशिका लागि पनि अत्याधिक शुभ महिना रहनेछ। तेस्रो राशि हो तुला राशि। तुला राशिका लागि भदौ महिना अत्यन्तै शुभ रहने देखिन्छ। व्यापार विस्तारका लागि, नयाँ साझेदारीका लागि राम्रो समय रहनेछ भदौ महिना तुला राशिका लागि। वैवाहिक जीवनबाट पनि तुला राशिका लागि अत्यन्तै लाभदायक देखिएको छ। आर्थिक लाभका नयाँ स्रोतहरू खुल्ने देखिन्छन्। भदौ महिनामा अध्ययन र सृजनात्मक कार्यमा लाग्ने समय देखिएको छ। मान सम्मान प्रतिष्ठा बढ्ने देखिन्छ। तुला राशि हुनेहरूका लागि पनि भदौ महिना राम्रो महिना रहनेछ। चारौं राशि हो धनु राशि। धनु राशिका लागि पनि भाद्र महिना अत्यन्तै सफलताको महिना बन्ने देखिन्छ। भाग्यले राम्रो साथ दिनेछ। धार्मिक तथा आध्यात्मिक कार्यमा बढी रुचि बढ्ने देखिन्छ। वैदेशिक अवसर, उच्च शिक्षामा सफलता मिल्ने देखिन्छ। करियरमा सकारात्मक परिवर्तनको सङ्केत देखिनेछ। व्यापार व्यवसायबाट पनि भाद्र महिनामा धनु राशिका लागि सर्वाधिक राम्रो महिना रहनेछ। भाद्र महिना सर्वाधिक राम्रो महिनाको रूपमा रहने देखिन्छ। भाद्र महिना तपाईँका लागि शुभै शुभ छ। अहिले यो भिडियोबाट छुटिन्छु, अर्को भिडियोमा पुनः भेट हुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने तपाईँले फलो गरिदिनु होला। यहाँहरू सबैको जय होस्। नमस्ते।